यो गीत प्रत्यक्ष म आफैले गाउनेछु। यो बजाउने कष्ट गरिदिनु भयो, यसको लागि धन्यवाद। र सम्पूर्ण हाम्रो प्रथम बडीगार्ड महोत्सव तथा पौडी नुवागी मेलामा पाल्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोतामाझ म शान्तिश्रीको तर्फबाट नमस्कार। सबैजनालाई एकदमै खुसी लागिरहेको छ। यो प्रथम महोत्सवमा हामीले यहाँ आउने एउटा अवसर मौका पाएका छौँ, मौका पाएकी छु। म एकदमै धेरै खुसी छु र यस महोत्सवलाई सफल पार्नको लागि रात दिन खट्नुहुने आदरणीय व्यक्तित्वहरू, महोत्सवका अध्यक्ष डलाघरे घिमिरे र यसै गरी माफ गर्नुहोला गलाघर घिमिरे, त्यसै गरी आजका प्रमुख अतिथि हुनुहुन्छ बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल, यसै गरी मैले बुझेँ कलाधर, माफ गर्नुहोला कलाधर मैले भनिसकेको छु। त्यसै गरी जनकराज पौडेलजी हुनुहुन्छ। यसै गरी हाम्रो बडी गाउँका अध्यक्ष मेहर सिंह पाइजा प्रमुख प्रबन्धक बन्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यस मेलाका उपाध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद भट्टराई सञ्चालकज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यो कार्यक्रममा आउने अवसर दिनुभएको छ। हाम्रो सचिव हुनुहुन्छ विष्णु प्रसाद आचार्य, यसै गरी सहसचिव कमल चालिसे, यसै गरी कोषाध्यक्ष बिना थापाज्यू, यसै गरी सहसंयोजक टिका पाइजा अनि सम्पूर्ण यो मेलासँग सम्बन्धित सम्पूर्णलाई मेरो सम्मान छ, ताकि यहाँहरूको यो दिनरातको खटाइले, यहाँहरूको यो कामले हामीलाई यहाँसम्म आउन प्रत्यक्ष तपाईँहरू जस्तो प्रिय दर्शकहरूसँग प्रत्यक्ष भेट्ने एउटा अवसर कलाकारलाई र कलाकारसँग भेट्ने अवसर दर्शकहरूलाई दिएको छ। यो मेलालाई नै सम्पूर्णले एकचोटि यहाँहरूले कति सबै कलाकार आउँछन् र ताली माग्छन् नभन्नुहोला, किनभने ताली तपाईँहरूमा पनि फाइदाजनक कुरा छ। हामी हातहरू यत्तिकै खुम्च्याएर बसिरहेका हुन्छौँ, ताली बजाउँदाखेरि हाम्रो नसाहरू तन्किने अनि हामीलाई नै स्वस्थ बनाउने काम गर्छ। त्यसैले मलाई होइन, यो कार्यक्रमका आयोजकज्यूहरू सम्पूर्णलाई एकचोटि सम्पूर्णले ताली बजाइदिनु होला कृपया। कतिको मनकारी हुनुहुन्छ यहाँका मान्छे, लागिरहेछ मलाई यहाँका मान्छे मनकारी हुनुहुन्छ। मैले यस्तो रोल्पामा गएर पनि गफ लाउन पाऊँ, होला रोल्पालीहरू तिमीहरू के गर्छौ, कमसेकम हाम्रो उता बागलुङमा यस्तो ताली बजाउँछन् भनेर घमण्ड गर्दा रोल्पालीहरूले पुरा आरिस गरेर ताली बजाओस्, त्यसरी नै ताली बागलुङले बजाउनुपर्छ, हो कि होइन बागलुङ? यसै गरी आवाज पनि सुन्न चाहन्छु म सबैजनाको। त्योभन्दा अगाडि यहाँहरूलाई दुःख कष्ट नगरिकन नदिकन यो पेन ड्राइभ एकचोटि लिइदिनु होला, मैले बिर्सिरहेको रहेछु। रविलाल सरलाई नै दिन्छु म यो। यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको गीत बोल माया यहाँहरूको सबैको प्रतीक्षामा पनि छ, अघिदेखि बजाइरहनु भएको छ। यो सुन्नको लागि कतिले चाहनुहुन्छ? सबैले चाहनुहुन्छ। अनि कतिले सुन्नु भएको छ? अरे सबैले सुन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। मित्र प्रकाश सपुतले यो गीत लेख्नु भएको थियो र यसमा स्वर रहेको छ आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूको, अनि यसमा मोडलिङ गर्नुभएको छ अञ्जली अधिकारी। सम्पूर्ण मेरो बोलमायाको टिमलाई सम्झिँदै म बोलमाया गीत गाउनेछु। र यो अलिकति कथा, एउटा कथा नेपालीहरूको वास्तविकतामा आधारित एउटा गीत हो, जुन कथा हामी नेपालीहरूको छोराछोरीले धेरै भोग्नु परेको छ, धेरै आमाहरूको आँखाबाट आँसु बगेको छ, धेरैका छोराछोरीले मिठा मिठा सपना सजाएर सपना बोकेर गएका हुन्छन्, जुन सपना आफ्नो घरमा लिएर आमाको चोली फेरौँला, श्रीमतीलाई राम्रा चुरा टिका किनिदिउँला भनेर एउटा सपना बोकेर गएको एउटा युवा काठको बाकसमा बन्द भएर फर्किएको एउटा कहानीलाई प्रकाश सपुतजीले लेख्नु भएको छ। यहाँहरू सबैको साथ चाहन्छु, सपोर्ट चाहन्छु। अहिलेको लागि बोल माया लेखेको ट्र्याक प्ले गरिदिनुको लागि मित्रहरूलाई अनुरोध गर्छु। त्यसै गरी स्टेजमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय कलाकारहरू, म एक एक गरी कसैको पनि नाम नलिकन सम्पूर्णलाई मेरो सम्मान व्यक्त गर्दै यो गीत सुरुवात गर्न चाहन्छु। यहाँहरूले साथ दिनुहोला।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन हे मराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु हे बार एक मुठी सास मात्र।
यदि उता छेउमा बस्नुहुने, टाढा टाढा बस्नुभएका, छरिएर बस्नुभएका दर्शकहरूलाई अझै नजिक आउन अनुरोध गर्छु। धन्य छु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइगए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ। जब त्यो प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल। एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। यो एउटा गीत थियो जुन घटनाहरूसँग सम्बन्धित थियो, तर अब आएर कसैको श्रीमतीले बोल माया भनेर रुने अवस्था नआओस्।